डाक्टर जगमान गुरुङको अगाडि उभिएर धेरै कुरा बोल्न त्यति आँट पनि आउँदैन, तथापि आफ्नो अध्ययन, अनुसन्धान र मेरो केही आफ्नो विश्लेषणहरूलाई यहाँ राख्ने प्रयास गर्नेछु। केही कमी कमजोरी भयो, गलतीहरू भयो भने तपाईहरुले सच्याइदिनु होला, किन भन्दा यो हलमा जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ सबैको सबै राष्ट्रवादी धारबाट राष्ट्रियताको सवालमा खारिएर आउनुभएको छ। तपाईहरुलाई सुनाउनुको लागि नयाँ विषयवस्तु त केही पनि होइन, तैपनि एउटा प्रयास हो र कार्यक्रम आयोजक मित्रहरूलाई सुरुमै मैले त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई केन्द्रमा राखेर, उहाँका उपदेशहरूलाई केन्द्रमा राखेर वर्तमान नेपालको सन्दर्भसँग तुलना गर्ने विषय छ। अब त्यो ठ्याक्कै म विषयवस्तु अनुसार जान सक्छु सक्दैन मलाई थाहा छैन। मैले दिव्य उपदेशको अध्ययन गरिराख्दाखेरि भेटेको, म आफूले भेटेको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बडा महाराजा धीराजले गंगाजीको साथ लाग्न बाँकी छ भनेर भन्नुभएको छ। त गंगाजीको साथ लाग्न बाँकी छ भन्नुको तात्पर्य के होला भनेर मैले खोतल्दाखेरि, विचार गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने श्री 5 बडा महाराजा धीराजले नेपालको सिमाना, गोर्खाको सिमाना चाहिँ गंगा नदीलाई बनाउन चाहनु भएको थियो। उहाँ आफू जिउँदो छँदै त्यो प्रयास सफल भएन, अथवा उहाँले अभियान अगाडि बढाउँदै गर्दाखेरि, एकीकरणको प्रयासहरू जारी रहँदै गर्दाखेरि गंगा नदीसम्म पुग्नुभन्दा अगावै उहाँको देहान्त भयो। तर उहाँले आफूले शरीर छोडेर जानुभन्दा अगाडि, आफ्नो देहान्त हुनुभन्दा अगाडि आफ्ना भाइ भारदारहरूलाई जति पनि जना उहाँसँग उहाँको अन्तिम अवस्थामा उपस्थित थिए, आफ्नो चाहना, आफ्नो अनुभव, आफ्ना योजनाहरू, आफूले देखेका कुराहरूलाई उहाँले दिव्य उपदेशको रूपमा भनेर जानुभयो। उहाँले अभिव्यक्त गरेकै मलाई लाग्छ त्यो सायद उहाँको अन्तिम वाणी पनि हो, त्यसैलाई हामी दिव्य उपदेश भन्छौँ। एकातिर उहाँको अनुभव छ, एकातिर उहाँको आफ्नो जीवनका महत्त्वपूर्ण घटना छन्, एकातिर उहाँले देखेको सपना, उहाँले बुनेको योजना पनि छ। त दिव्य उपदेशभित्र यसरी 3-4 खण्डमा हामी त्यसलाई विभाजित गर्न सक्छौँ। त आफ्ना योजनाहरू सुनाउने सन्दर्भमा र आफ्नो अनुभवहरू सुनाउने सन्दर्भमा उहाँले भनेको कुरा हो गंगाजीको साथ लाग्न बाँकी नै छ। त्यसैसँग जोडिएर उहाँले जाई कटक गर्नु, झिकी कटक नगर्नु भनेर भन्नुभएको छ। त यो कुरालाई मिलाएर हेर्दाखेरि, यसको विश्लेषण गर्दाखेरि गोर्खा साम्राज्यको सिमाना चाहिँ गंगा नदीलाई बनाउन चाहनु भएको थियो, जुन कुरा उहाँको जीवनकालमा पुरा भएन। तर उहाँले यो योजनालाई, यो रणनीतिलाई, यो सपनालाई चाहिँ तिमीहरूले पुरा गर्नु भनेर भाइ बारदलमा दिएर जानुभयो जस्तो मलाई लाग्छ। र पछि उहाँ पछाडि पनि हामीले गोर्खालीहरूले नेपालको एकीकरण गर्दै हिँड्दै जाँदै गरेको त्यो म्यापलाई हामीले विचार गर्यौँ भने सतलज नदीसम्म पुगेको, काँगडा नदी चाहिँ पार गरेको लगायतका कुरा हामी पाउँछौँ। त्यहाँदेखि कश्मीर हान्ने योजना थियो भन्ने कुरा पनि हामी पाउँछौँ। अब पन्जाबीहरूसँग काँगडामा अल्झिनु पर्दाखेरि, त्यहाँनिर पन्जाबीहरूसँग सिखहरूसँग हामी अल्झेर हामी पराजित हुनु पर्दाखेरि त्यहाँबाट अनि हाम्रो चाहिँ एकीकरणको अभियान रोकिएको र आधिकारिक रूपले त्यहीँबाट सुगौली सन्धिको पृष्ठभूमि तयार भएको पनि हामी पाउँछौँ। त्यो योजना गंगाजीसम्म पुग्नै पर्ने योजना अथवा गंगाजीलाई गोर्खाको सिमाना बनाउने त्यो सोच किन पलायो होला, त्यो विचार किन उहाँको मनमा आयो होला भनेर यसो विचार गर्दाखेरि त्यो समयमा पृथ्वीनारायण शाहले आफूले आर्जेको भूगोललाई असली हिन्दुस्तान भन्नुभन्दा अगाडि सेनहरूले आफूलाई हिन्दूपति भनेर भन्ने गरेका थिए। तर ती हिन्दूपतिहरू पनि अब आर्थिक रूपले सेनहरू गोर्खाली भन्दा धेरै बलिया थिए, पैसाको हिसाबले धेरै बलिया थिए, सेनाको हिसाबले पनि धेरै बलिया थिए, वैभवको हिसाबले, प्रभावको हिसाबले, सम्पर्कको हिसाबले पनि गोर्खाली भन्दा धेरै नै अगाडि थिए। अब तुलना गोर्खालीको र सेनहरूको तुलना गर्यो भने सेनको अगाडि गोर्खालीको तुलना केही पनि थिएन, एकदम कमजोर राज्यको रूपमा हामी पाउँछौँ। तर त्यो बलियो सेन राज्य जसले आफूलाई हिन्दूपति भनेर हिँडिरहेका थिए, ती राजाहरूले त्यो सेन साम्राज्यलाई विशाल साम्राज्यको रूपमा स्थापित गर्ने अथवा विशाल हिन्दू साम्राज्य खडा गर्ने कुनै सपना देखेको हामी पाउँदैनौँ। त्यो समयमा मराठाहरू आफूलाई हिन्दूपति के अरे मराठाहरू हिन्दू स्वराजको कुरा गरिरहेका थिए।
तर मराठाहरूको हिन्दू स्वराज पनि पानीपतको युद्धमा पुग्दाखेरि त्यो पनि पतन भइसकेको अथवा स्थगित भइसकेको, कमजोर भइसकेको, त्यसका सिमानाहरू खिँदै गइरहेको हामी पाउँछौँ। त्यही पृष्ठभूमिमा श्री 5 बडा महाराजा धीराज पनि लगभग लगभग जीवनको अन्तिम अवस्थामा पुगेर गङ्गाजीसम्म पुग्नुपर्छ भन्नुको तात्पर्य मलाई चाहिँ के लाग्छ भने गङ्गा नदीलाई चाहिँ तत्कालीन मुगलहरू र अङ्ग्रेजहरूको प्रभावबाट चाहिँ मुक्त राख्नुपर्छ, किनभने गङ्गा धार्मिक रूपले एउटा पवित्र नदी हुन्। गङ्गासम्म पुग्न सक्नु र गङ्गालाई हाम्रै नियन्त्रणमा राख्नु भनेको आधिकारिक रूपले हामी गोर्खालीहरूको आधिकारिक हिन्दू अधिराज्यको हिन्दू साम्राज्यको स्वामित्वभित्र लिएर आउनु भनेको चाहिँ आफ्नो पवित्र नदीलाई दूषित हुन नदिनु, प्रदूषित हुन नदिनु अथवा त्यो नदीसँग धार्मिक सांस्कृतिक साइनो नजोडिएकाहरूको नियन्त्रणमा रहन नदिनु हो कि जस्तो पनि लाग्छ मलाई। त्यसकारण उहाँले चाहिँ यो एउटा योजना छोडेर जानुभएको थियो भन्ने लाग्छ। अर्को कुरा चाहिँ सुगौली सन्धि पश्चात गोर्खाली भाव चाहिँ मरेर गयो, साँच्चीकै भन्ने हो। सुगौली सन्धिभन्दा अगाडि जुन प्रकारको गोर्खाली भाव थियो, जुन लडाकुपन थियो, जुन योजना बनाउने क्षमता थियो, रणनीति बनाउने क्षमताहरू थियो, शत्रुलाई गलाउने क्षमता थियो, सुगौली सन्धि पश्चात चाहिँ हामी त्यसमा कमजोर हुँदै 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 गएको र त्यसकै एउटा चाहिँ खिँदै जाने, पतन हुँदै जाने अवस्थामा त्यसको चाहिँ क्रमको निरन्तरता सँगसँगै आएर अहिले यो अवस्था निर्माण भएको हो कि जस्तो पनि लाग्छ। बिचको पञ्चायतको पनि विशेष 10 वर्ष छुट्याउने हो भने हामीले त्यसपछि हामी गौरवशाली इतिहास हामीले पाउँदैनौँ। गोर्खा भनेको, गोर्खाली भनेको चाहिँ एउटा गौरवशाली जाति हो भन्ने इतिहास त्यस पछाडि हामी पाउँदैनौँ। अनि अब अहिलेको परिप्रेक्ष्यमा यही गोर्खाली भावलाई अथवा गोर्खाली राष्ट्रियता, नेपाली राष्ट्रियतालाई हामीले तुलना गऱ्यौँ अथवा यसको व्याख्या गर्नु पर्यो भने मलाई चाहिँ के लाग्छ भने हामीसँग अहिले दुईटा राष्ट्रियता छ। एउटा राष्ट्रियता नेपालको चार किल्ला भित्रको राष्ट्रियता छ, हामी नागरिकता समातेको छौँ, नेपाली हौँ भनेर हामी भनिरहेको छौँ। अर्को राष्ट्रियता चार किल्ला भन्दा बाहिर छ, जो नेपाली भाषा बोलिरहेको छ, नेपाली संस्कृतिलाई बोकेर हिँडिरहेको छ, नेपाली खानपान र नेपाली पोसाकमाथि उसले गर्व गरिरहेको छ। अब यो दुईटा राष्ट्रियता बीचमा समन्वयको खाँचो छ। यतिखेर एउटा राष्ट्र बलियो बन्नको लागि उसको आन्तरिक एकता जति मजबुत हुन्छ, उसको बाहिर बसेको जनताले उसको राष्ट्रियता, उसको संस्कृति, उसको भाषा, वेशभूषा, खानपानको पनि उसले त्यो क्षेत्रमा जति प्रभावकारी तरिकाले प्रचार गर्न सक्छ, त्यसलाई स्थापित गर्न सक्छ, त्यति नै राष्ट्रियता चाहिँ अन्तर्राष्ट्रिय मञ्च पनि बलियो हुँदै जान्छ जस्तो मलाई लाग्छ। त्यसकारण अहिले नेपाली राष्ट्रियताको व्याख्या गर्दाखेरि भूगोलभित्रको एउटा राष्ट्रियता र भूगोलभन्दा बाहिरको एउटा भावनात्मक राष्ट्रियता छ। यो दुईटालाई व्याख्या गर्नुपर्ने र यो दुईटाको बीचमा सम्बन्ध विस्तार गर्नुपर्ने, समन्वय गर्नुपर्ने जस्तो मलाई लाग्छ। किन भन्दा हामी त्यो खालको फोरम निर्माण गर्न सकेका छैनौँ जहाँनिर देशभित्रका र बाहिरका नेपालीहरूलाई एउटै मञ्चमा ल्याएर एउटा अन्तर्क्रिया गर्न सकियोस्, एउटा भावना साटासाट गर्न सकियोस्। त्यो सँगसँगै राष्ट्रिय सुरक्षाको कुरो छ, राष्ट्रिय एकताको कुरो छ। राष्ट्रिय एकताको सन्दर्भमा हामी सबैलाई थाहा नै छ। राष्ट्रिय सुरक्षाको सन्दर्भमा चाहिँ उहाँले एउटा बडा महत्त्वपूर्ण कुरो भनेर जानुभएको छ कि बाहिरबाट आएका साधु सन्तहरूलाई पनि धेरै दिन देशमा बस्न नदिनु भन्नुभएको छ र बाहिरबाट कलाकारहरू ल्याएर मनोरञ्जन पनि नगर्नु भनेर भन्नुभएको छ। नृत्य हेर्न मन लाग्यो भने पनि आफ्नै देशको हेर्नु, गीत सुन्न मन लाग्यो भने आफ्नै देशको सुन्नु, जुनसुकै स्वरूपमा आए पनि, धार्मिक पर्यटककै रूपमा आए पनि धेरै दिन त्यसलाई यो देशमा बस्न नदिनु, यतिसम्मको उहाँले सोच्नु भएको छ। अब यो अहिले हेर्दाखेरि हामीलाई सामान्य जस्तो लाग्छ, तर जासुसीका विभिन्न पाटाहरू हुँदो रहेछ। जासुसी गर्नेहरू, जासुसहरू जुनसुकै स्वरूपमा पनि आउन सक्दो रहेछन्। यो चाणक्यको चाहिँ अर्थशास्त्र पढ्दा त्यहाँभित्र पनि छ, साधु सन्तको भेषमा, भिक्षुको भेषमा पनि जासुसहरू हिँड्दा रहेछन्, कलाकारको भेषमा पनि हिँड्दा रहेछन्, व्यापारीको भेषमा पनि हिँड्दा रहेछन्, भिखारीकै भेषमा पनि हिँड्दा रहेछन्। त्यसकारण उहाँले तत्कालीन अवस्थामा जुन सुरक्षा संवेदनशीलता थियो त्यो संवेदनशीलतालाई मध्यनजर गरेर उहाँले दिएको एउटा महत्त्वपूर्ण सन्देश हो। र अहिले पनि हामीलाई यो खाँचो छ, किनभने हामी कहाँ अहिले को आइरहेछ, कुन देशको नागरिक आइरहेछ, कुन नियतले आइरहेछ, के गर्नको लागि आइरहेछ हामीलाई थाहा छैन।
बेला मौकामा समाचारहरू सुनिन्छ नि, शरणार्थीहरू आएर बसे भन्ने सुनिन्छ, अफ्रिकादेखि आएर बसिरहेछ भन्ने सुनिन्छ, इजरायलदेखिका मान्छे आएर यहाँ बसिरहेछन्, अनेक अनेक हामी सुनिरहेछौँ, समाचारहरू आइरहेछ भने हिजोको दिनमा श्री 5 बडा महाराजा धिराजले भनेको कुरा त्यही हो, यहाँ आउने जोसुकै होस् उसलाई सीमित 3 दिनको समय दिनुभएको छ उहाँलाई, त्योभन्दा बढी बस्नु नदिनु भन्नुभएको छ। अथवा बस्नेको पनि अब सम्भव नहोला 3 दिन भन्ने कुरा अहिलेको समयमा, महिना 2 महिना 6 महिनाका कुरा हुन सक्छन्, तर उसको आउनुको प्रयोजनको बारेमा राष्ट्रलाई चाहिँ थाहा हुनु पर्यो। कुन देशको नागरिक यहाँ के गर्नको लागि आएको छ, कुन उद्देश्यले आएको छ, कसरी आएको छ भन्ने कुरा हाम्रो सुरक्षा प्रणालीलाई चाहिँ त्यो कुरा थाहा हुनुपर्छ र त्यो व्यक्तिमाथि राज्यले निगरानी राख्नुपर्छ। अनि मात्रै हाम्रो चाहिँ सुरक्षा प्रणालीलाई मजबुत राख्न सकिन्छ, हाम्रा सूचनाहरूलाई गोप्य राख्न सकिन्छ, हामी कहाँ जासुसी गर्न आउने व्यक्तिहरूलाई नियन्त्रणमा राख्न सकिन्छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ धर्म संस्कृतिको सुरक्षाको सवालमा उहाँको स्पष्ट भिजन थियो, आफ्नो आफ्नो कुल धर्म मान्नु। नेपालभित्र बसिरहेका प्रत्येकले आफ्नो आफ्नो कुल धर्म मान्नु भनेर उहाँले प्रष्ट सन्देश दिएर जानुभएको छ। अब यो किन भन्नुभयो होला भने मलाई चाहिँ के लाग्छ भने जस्तो काठमाडौँ उपत्यकामा मिसनरीहरू आइसकेका थिए, अब उनीहरू यहाँ बसेर कतै न कतै अङ्ग्रेजको लागि जासुसी गरिरहेका थिए, अङ्ग्रेजलाई सहज होस् भन्ने त्यो खालको उनीहरूको क्रियाकलाप र गतिविधि देखिरहेका थिए। अब नेपालको काठमाडौँ उपत्यकामा बसेर तिब्बतलाई कसरी प्रभावमा ल्याउन सकिन्छ, तिब्बतमा हामी कसरी पुग्न सक्छौँ, तिब्बतलाई कसरी हाम्रो नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा उनीहरूले अध्ययन गरिरहेका थिए। त्यो मल्लकालदेखि नै अध्ययन भइरहेको थियो, त्यसको छुट्टै श्रृङ्खला छ। अहिले हामीले एउटा कुरा सुनिरहेछौँ, बेला बेलामा छ्यास्स छ्यास्स एउटा कुरा सुन्छौँ नि कि मिसनरीहरूले पूर्वोत्तर भारत टुक्र्याएर नयाँ क्रिस्चियन स्टेट बनाउने योजना बुनेका छन्, त्यसमा लागिरहेछन् भन्ने कुरा। त्यो अहिलेको रणनीति होइन, त्यो उहिलेको रणनीति हो। मैले यो सन्दर्भमा अध्ययन गर्दाखेरि विलियम म्याकफर्लेन भन्ने एकजना स्कटिस इसाई मिसनरीको बारेमा पढेको छु, जसले दार्जिलिङमा नेपालीहरू भर्खर भर्खर बस्दाखेरि राणाकालको समयमा नै दार्जिलिङको डाँडामा उभिएर यो क्षेत्रमा एउटा नयाँ इसाई स्टेट बनाउन सकिन्छ भन्ने सपना देखिसकेको थियो। र नेपाल स्वतन्त्र के भन्छन् तपाईँको प्रजातन्त्र आएपछि 2007 सालको प्रजातन्त्र आयो, हामी प्रजातन्त्र आयो मात्रै भन्छौँ क्या, त्यो प्रजातन्त्र सँगसँगै इसाई मिसन पनि नेपाल भित्रियो भन्ने कुरा हामी बिर्सिरहेको हुन्छौँ क्या। पृथ्वीनारायण शाहको समयदेखि लिएर 2007 सालसम्मको समयमा नेपालमा इसाई मिसन पाइँदैन। बहुदल आए सँगसँगै प्रजातन्त्र आए सँगसँगै फेरि इसाई मिसन पनि नेपाल पसेको हामी पाउँछौँ। र त्यो पहिलो टोली जुन टोली चाहिँ नेपाल छिरेको थियो इन्डियाबाट इसाई मिसनको, त्यसको उद्देश्य भनेको चाहिँ विलियम म्याकफर्लेनको सपना साकार गर्नु थियो। त्यो रणनीति अन्तर्गत उनीहरू नेपाल प्रवेश गरेका थिए। त काठमाडौँमा बसेको मिसनरीको टोलीका गतिविधिहरूलाई श्री 5 बडा महाराजा धिराजले जसरी बुझ्नु भएको थियो राष्ट्रिय सुरक्षाको खतराको सवालमा, त्यसकै निरन्तरता अथवा त्यसकै निष्कर्ष हुनुपर्छ आफ्नो आफ्नो कुल धर्म मानेर चाहिँ सबैजना बस्नु भन्ने कुरा। त्यसपछि अनि सुशासनको विषय छ। सुशासनको विषयमा अब भ्रष्टाचार गर्नेलाई चाहिँ सर्वस्व हरण गरेर उसको ज्यान मारे पनि पाप लाग्दैन भन्ने हो उहाँको। त्यो त अब घुस लिने र दिने दुईटै राष्ट्रका शत्रु हुन् भन्ने एकदमै चर्चित नै छ। त्यो सँगसँगै उहाँको दुई चारवटा अरू पनि छ, म त्यो सुशासनको कुरा सुनाउँछु, त्यसपछि मेरो विषय सकियो। यो सिपाही चुन्ने सवालमा पनि भाइ बहादुरहरूलाई पनि उहाँले के भन्नुभएको छ भने सिपाही र भाइ बहादुर चाहिँ पैसा कमाउनतिर नलाग्नु भन्नुभएको छ उहाँले। सिपाही र भाइ बहादुरहरू सेना र राजनीति गर्नेहरू अहिलेको भाषामा भन्नु पर्यो भने तिमीहरू यदि पैसा कमाउने चक्करमा लाग्यौ, तिमीहरूमा पैसाको मोह पलायो भने त्यसपछि तिमीहरू युद्ध गर्न सक्ने छैनौ। त्यस पछाडि खुकुरी समाउने तागत, त्यो आँट खुँडा समाउने आँट चाहिँ सधैँका लागि मरेर जानेछ। त्यही भएर तिमीहरू चाहिँ पैसा कमाउनुतिर नलाग्नु, तिमीहरूलाई जति चाहिन्छ, तिमीहरूको आवश्यकता जति हो त्यो चाहिँ बरु राजाले परिपूर्ति गरोस्, तर त्यो भन्दा बढी तिमीहरूले धनको मोह चाहिँ नपाल्नु भनेर भनेको छ। अब आजको सन्दर्भमा तपाईँ हामी आफैले यसलाई तुलना गरौँ, मैले त्यहाँ थप विश्लेषण केही गरिराख्नु पर्ने अवस्था छैन। त्यसपछि उहाँले अर्को कुरो के महत्त्वपूर्ण भन्नुभएको छ भने भाइ भारदारहरूले सुख सयल मोज गरेनन् भने, सुख सुविधामा मेरा भाइ भारदारहरू फसेनन् भने यो राज्य सुरक्षित रहनेछ, चारै खुटमा मेरो तलवार बलियो रहनेछ भन्नुभएको छ। खुट भनेको दिशा होला जहाँसम्म मलाई लाग्छ। चारवटै दिशामा मेरो तलवार बलियो रहनेछ भनेको चाहिँ यो गोर्खाली किङडम, यो गोर्खा साम्राज्य चाहिँ बलियो भएर बस्नेछ। यदि तिमीहरू भाइ भारदारहरू सुख सहेलमा अल्झेनौ भने, तर यदि तिमीहरू सुखमा पस्यौ भने, तिमीहरू चाहिँ अब मोज मस्तीमा गयौ, सुरक्षा गर्नुपर्ने, प्रशासन चलाउनु पर्नेहरू नै मोज मस्तीमा रमाउन थाले, सुख सुविधामा रमाउन थाले भने त्यस पछाडि चाहिँ यो मेरो सानो दुःखले अर्जेको मुलुक होइन, यो सबै जातको साझा फुलबारी हो, ख्याल राख्नु भनेर भन्नुभएको छ। त्यसलाई मैले कसरी बुझ्छु भने सेना पनि बिग्रियो, प्रशासक पनि बिग्रियो, नेता पनि बिग्रियो भने अन्तिममा राष्ट्र जोगाउने दायित्व चाहिँ जनताको काँधमा आइपर्छ। त्यही भएर यो चारै के अरे सबै जातको फुलबारी हो भन्ने कुरा उहाँले त्यसैसँग जोडेर भन्नुभएको छ। मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो। अब सेना पनि बिग्रियो, प्रशासक पनि बिग्रे, भाइ भारदार राजनीति गर्ने सबका सब बिग्रियो भने देश जोगाउने कसले? जनताले। अब जनताले बुझ्नु पर्यो त्यस पछाडि यो सानो दुःखले अर्जेको मुलुक होइन, यो चाहिँ हाम्रा पुर्खाले रगत बगाएर बनाएको मुलुक हो। अब चाहिँ हामी सचेत भएनौँ, हामी जागेनौँ, हामी सक्रिय भएर निस्केनौँ भने अब चाहिँ बर्बाद हुन्छ भनेर अन्तिममा चाहिँ जनताले पनि सचेत हुनु, देश जोगाउने चाहिँ जनताको पनि दायित्व हो भन्ने कुरा भन्नुभएको हो कि जस्तो मलाई लाग्छ है। त्यस पछाडि यो घुस लिने र दिने त अब यो एकदमै पपुलर नै भइहाल्यो, त्यसमा भन्ने केही पनि छैन। अनि अर्को चाहिँ उहाँले के भन्नुभएको छ भने यो पृथ्वीनारायण शाहको उहाँको चाहिँ यो एकीकरणको अभियान किन सफल भयो भन्दा मलाई चाहिँ के लाग्छ भने, हुन त यो शास्त्रमा पनि भनेको कुरा छ, उहाँले दुईटा कुरालाई एकदमै ख्याल राख्नु भएको जस्तो लाग्छ जनताको दृष्टिकोणबाट हेर्दाखेरि। एउटा आफूले जितेको हल्ला धेरै भयो त्यहाँ, पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्दाखेरि उहाँ सफल हुनुको एउटा कारण मलाई के लाग्छ भने जनताको नजरबाट हेर्दाखेरि दुईटा विषयलाई चाहिँ उहाँले एकदमै महत्त्व दिएको जस्तो लाग्छ। एउटा चाहिँ आफूले जितेको भूगोलको जनताको संस्कृतिको पूर्ण सम्मान गर्ने, त्यो गोर्खालीहरूले पछिसम्म पनि त्यो कुरालाई निरन्तरता दिएर गयो। चाहे काठमाडौँ उपत्यका जितेको कुरा होला, चाहे पूर्वको कुरा होला, चाहे तपाईँ हाम्रो सुदूरपश्चिमतिरको कर्णालीतिरको कुरा हेर्नु होला, गोर्खाली संस्कृति लाद्ने काम चाहिँ गरिएन। त्यहाँको जनताले जुन संस्कृति मानिरहेछ मान्न दियो, त्यहाँको जनताको जो देवता हो त्यही देवता मान्न दिएको छ। धार्मिक सांस्कृतिक कुनै हस्तक्षेप गरेको हामी पाउँदैनौँ। अर्को चाहिँ त्यो जनतालाई खुसी पार्न के गर्न सकिन्छ भने राजाले जनताको संस्कृतिलाई स्वीकार्नु भनेर शास्त्रको वचन छ। पृथ्वीनारायण शाहले अथवा गोर्खालीले पनि जनताको संस्कृतिलाई स्वीकारेको चाहिँ हामी पाउँछौँ। तपाईँले शाह वंशको पछाडिसम्म अस्तिसम्म आएर हेर्नुभयो भने खास गरी काठमाडौँमा विशेष गरी हिन्दू र बौद्ध संस्कृति हो, यो दुईटै संस्कृतिलाई दरबारले समन्वयात्मक ढङ्गले अगाडि लिएर गएको हामी पाउँछौँ। त त्यसो हुँदाखेरि जनताको चाहनालाई पनि बुझिरहेको छ, जनताको धर्म संस्कृतिको सवाललाई पनि उसले हस्तक्षेप गरेको छैन भने स्वतः त्यो जनताले त्यो राजालाई स्वीकार्न पनि गाह्रो नहुने अनि आन्तरिक सुरक्षा पनि खतरा नबढ्ने र जनता नै त्यो नयाँ निर्माण भएको चाहिँ राज्यलाई दिगो बनाउनलाई लागि पर्ने हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट अलिअलि आफूले विश्लेषण गरेँ। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि केन्द्रित रहेर मात्र बोल्नुपर्ने थियो। 20 मिनटको टाइम थियो, मैले चाहिँ भ्याएँ, अब 20 मिनट भयो कि भएन मलाई थाहा छैन। यति भन्दै मेरो कुरा चाहिँ मैले यही टुङ्ग्याएँ। धेरै धेरै धन्यवाद।